उहाँ डाक्टर कृष्ण केसी हुनुहुन्छ। उहाँ नेकपा एमालेको केन्द्रीय सदस्य एवं रिटर्नी फेडरेसन नेपालको इन्चार्ज समेत हुनुहुन्छ। उहाँसँग रहेर हामी छोटो कुराकानी गर्छौँ। डाक्टर कृष्णजी, यहाँलाई हेर्नुकुरा.कममा हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
के छ, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन छ। यहाँ योभन्दा अगाडि भनौँ न अहिले निवर्तमान हुँदै गरेको समितिको केन्द्रमा रहेर पनि काम गर्नुभयो। यी काम गर्दाखेरिका अनुभव कस्ता हुँदा रहेछन्? किन नेकपा एमाले आम जनताको भावना समेटेर काम गर्न नसकेको यो एकदम टर्कारो विषयको रूपमा अगाडि आइरहेको छ नि, के हो यो विषय चाहिँ?
अब म चाहिँ दशौँ महाधिवेशन पछि बनेको केन्द्रीय कमिटीको, दशौँ महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको चाहिँ केन्द्रीय सदस्य हो र म दशौँ महाधिवेशनबाट निर्वाचित भइसकेपछि म नेकपा एमालेको विदेश विभागको उपप्रमुख भएर काम गरेँ। त्यसपछि म नेकपा एमालेको महत्त्वपूर्ण भौतिक पूर्वाधार विभागको म प्रमुख भएर काम गरेँ, जुन चाहिँ पदाधिकारीहरूले सञ्चालन हेर्ने चाहिँ प्रमुख भएर हेरिराखेको विभाग, म केन्द्रीय सदस्य पहिलो भएर हेरेको त्यो विभागमा। र त्यसपछि म रिटर्नी फेडरेसनको इन्चार्ज भएर अहिले काम गरिरहेको छु। पार्टीले मिसन ग्रासरुट अभियान सञ्चालन गर्यो। त्यति बेला म मुस्ताङ जिल्ला, हिमालपारीको जिल्ला, जहाँ हिमाली जिल्ला पनि भनिन्छ, हिमालपारीको जिल्ला मुस्ताङमा काम गरेँ 3 महिना बसेर। त्यस्तै पार्टीले झुलाघाट चिबा भन्ज्याङ अभियान चलायो। त्यसमा चाहिँ बागलुङ जिल्ला सबैभन्दा बढी रुट परेको जिल्ला भएको हुनाले म बागलुङ जिल्लामा चाहिँ 3वटा कार्यक्रम भए, ठुल्ठुला कार्यक्रमहरू, सम्माननीय प्रधानमन्त्री, पार्टीको अध्यक्ष केपी शर्मा ओलीसहित। र त्यो अभियानमा सञ्चालन गरेर चाहिँ म यहाँसम्म आइसक्दाखेरि मैले रिटर्नीहरू खास गरेर चाहिँ नेपालमा प्रवासमा जाने करिब नेपाल सरकारको आँकडा अनुसार करिब 42 लाख नेपालीहरू छन् र अब हाम्रो अपुष्ट चाहिँ अरू तथ्याङ्कले चाहिँ अब गैर संवैधानिक गैर कानुनी ढङ्गले समेत गएका, आफ्नो ढङ्गले गएका जाँदा करिब 1 करोड नेपालीहरू विदेशमा रहेका छन् र फर्केर आउने नेपालीहरू नेपाल सरकारको तथ्याङ्क अनुसार 40 लाख नेपालीहरू चाहिँ रिटर्नीहरू नेपालमा छन्, बसोबास गर्छन्। र ती 40 लाख रिटर्नीहरूको साझा सङ्गठन रिटर्नी फेडरेसन नेपालको इन्चार्ज भएर मैले काम गरेँ र यो रिटर्नी फेडरेसन करिब 65 जिल्लामा छ। म आउँदाखेरि सामान्य थिङरिङ उभिएको सङ्गठन थियो र अहिले 65 जिल्लामा सङ्गठन छ र यो सङ्गठनले पहिलोचोटि महाधिवेशनमा प्रतिनिधित्व गर्दैछ र यो सङ्गठनबाट करिब 5 जना साथीहरू प्रतिनिधिको रूपमा जानुभएको छ र देशव्यापी रूपबाट चाहिँ रिटर्नी फेडरेसनका साथीहरू पनि आउनुभएको छ। त्यसो हुँदा मैले यो देशव्यापी रूपमा करिब 40वटै जिल्लामा म आफै पनि सहभागी भएर काम गरेको छु रिटर्नीको। त्यसैले म आफू पनि जापान प्रवासमा बसेर चाहिँ आएको हुनाले, प्रवासमा आफै पनि रिटर्नी भएको हुनाले र मेरो आफ्नो अध्ययनको विषय चाहिँ इन्टरनेसनल रिलेसन, खास गरेर नेपालको वैदेशिक मामिला सम्बन्धी अध्ययन अथवा नेपाल चीन सम्बन्धमा मेरो विद्यावारिधि भएको हुनाले मैले यो क्षेत्रमा मेरा रुचिका विषयका साथ रुचिको विषय पनि फिल्ड पनि परेको हुनाले मैले यहाँ काम गर्ने अवसर पाएँ र म अत्यन्तै खुसी र परिणाममुखी ढङ्गले काम गरेको छु। नेकपा एमालेका 23वटा जनसङ्गठन मध्येमा रिटर्नी फेडरेसन नेपाल सबैभन्दा पछि जन्मेको जनसङ्गठन हो। यद्यपि अहिले भोलिन्टियर सङ्गठन पनि बनाएको छ पार्टीले र त्यो सङ्गठनमा काम गर्दाखेरि हामीले रिटर्नीका थोरै थोरै पुँजी सङ्कलन गरेर हामीले नवयुग फाइनेन्स कम्पनी पनि बनाएका छौँ र नवयुग फाइनेन्स कम्पनी मार्फत हामीले रिटर्नीहरूले काम गर्ने कुरालाई मा पनि प्रवर्धन गर्ने कामहरू अगाडि गरेका छौँ र एउटा नवीन कामको सुरुवात गरेका छौँ। र नेकपा एमालेलाई मेरो बुद्धि र मेरो आफ्नो विशिष्ट ज्ञान अन्तर्राष्ट्रिय सम्बन्धमा नेपाल र चीन, भारत जस्ता देशहरूको बिचमा रहेको नेपाल र त्यसका अन्तर्राष्ट्रिय सम्बन्धका आयामका बारेमा पनि मेरो थप योगदान म पार्टीमा बसेर गर्न सक्छु भन्ने चाहना भएको हुनाले म नेकपा एमालेको यो अधिवेशनमा सक्रियतापूर्वक सहभागी भइरहेको छु।
यहाँ कमै मात्रै हामीले भन्ने गर्छौँ, राजनीतिमा लाग्ने व्यक्तिहरू कमै मात्रै अध्ययन गरेका छन् भन्ने आम जनमानसको भाष्य छ। झन्डै झन्डै अहिले नयाँ राजनीतिक दलको कुरा गर्ने हो भने त डाक्टर यदि हामीसँग छन्, पिएचडी गरेका यदि हामीसँग छन् भन्ने खालको भाष्य पनि बाहिर सिर्जना भएको देखिन्छ। अब एकातर्फबाट नेकपा एमाले हेर्ने हो भने देशको पुरानो राजनीतिक दल, पुरानो राजनीतिक दलमा रहेर जुन यहाँले अन्तर्राष्ट्रिय सम्बन्धनको क्षेत्रमा विद्यावारिधि गर्नुभएको छ, यहाँको जुन विज्ञता जुन छ, जुन पुरानो राजनीतिक दलमा कोही पनि छैनन् भन्ने खालको यो बाहिर चलेको भाष्यमा चाहिँ कस्तो लाग्छ यहाँलाई?
पुराना राजनीतिक दलमा पनि डाक्टर र विद्यावारिधि गरेका व्यक्तिहरू छन् भन्ने खालको आम जनतालाई सूचना नपुग्या हो कि तपाईँहरूलाई नपुर्याउनु भएको कि खासमा के हो? यो एक खालको भाष्य छ नि।
धन्यवाद, तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। पार्टीमा चाहिँ तपाईँको पुराना र दलहरू, अहिले नयाँ दलहरू जो छन् त्यहाँ चाहिँ केही पढे लेखेका, वैदेशिक रोजगारमा गएका, विदेशमा अध्ययन गरेर आएका मान्छेहरू पनि धेरैहरू त्यहाँ सहभागी हुनुहुन्छ र पुराना पार्टीहरूले केही गरेन भन्ने एउटा भाष्य खडा भएको छ र पुराना पार्टीको औचित्य समाप्त भयो भन्ने ढङ्गको चाहिँ भाष्य पनि खडा भएको छ र खास गरेर जेनजी मुभमेन्टपछि चाहिँ यो चाहिँ भएको छ र त्यो मुख्य गरेर एमालेका विरुद्ध केन्द्रित भइरहेको छ अहिले। र नेपालका राजनीतिक दल र जेनजीहरू चाहिँ करिब एकातिर र नेकपा एमाले एकातिर चाहिँ जस्तो चाहिँ पनि देखिया छ। तर यो नेकपा एमाले भनेको जरादेखि माथिसम्म तपाईँ हेर्नुहुन्छ भने यहाँ ठुलो चाहिँ एउटा बौद्धिक जगत यसमा चाहिँ सहभागी छ। खास गरेर मध्यम वर्गको ठुलो आकर्षणको केन्द्र पनि नेकपा एमाले हो र आम सर्वहारा श्रमजीवी वर्ग पनि यसमा चाहिँ आशासित छन्, किनभने यसको यात्रा यो कम्युनिस्ट पार्टी भएको हुनाले स्वाभाविक रूपमा यसको समाजवादको यात्रा तय गरेको छ। त्यसैले यहाँ चाहिँ बौद्धिक जगत छैन भन्ने होइन, तर के हो भन्नुहुन्छ भने विशिष्ट ज्ञान हासिल गरेका, विद्यावारिधि गरेका, राष्ट्रिय अन्तर्राष्ट्रिय विश्वविद्यालयबाट चाहिँ पढेका, जस्तो म त त्रिभुवन विश्वविद्यालयको उत्पादन भएँ, तर अन्तर्राष्ट्रिय विश्वविद्यालयबाट पढेका पनि धेरै साथीहरू हुनुहुन्छ, अमेरिकाबाट पनि पास गरेका। तर कुरो के छ भने तिनीहरूले पार्टीमा चाहिँ उचित भूमिका नपाउँदा तिनीहरूको प्रोजेक्सन अर्थात् तिनीहरूको पब्लिसिटी चाहिँ अथवा तिनीहरू जनताको बिचमा, पार्टी मार्फत जनताको बिचमा जाने कुरोमा अलि ओझेल परेको हो कि भन्ने चाहिँ मलाई पनि महसुस हुन्छ। अघि केही मिडियाले पनि ल्याए नेकपा एमालेमा डक्टरहरूले फेरि पनि भूमिका चाहिँ डक्टरहरूले भूमिका नपाउने भए भनेर अस्ति केही पिएचडी गरेका साथीहरूको चाहिँ नामावलीसहित केही समाचारहरू पनि आएका छन्। अब त्यो हेर्दाखेरि पार्टीले यस्तो कुरामा ध्यान दिनुपर्छ। पार्टीले चाहिँ अब अहिलेको युगमा होइन, परिवर्तित नेपालको सन्दर्भमा विशिष्ट ज्ञान क्षमता भएका व्यक्तिहरूलाई पनि पार्टीले समेट्न सक्नुपर्दछ र उनीहरूको ज्ञान सिप जाँगर, खास गरेर विदेशबाट चाहिँ अध्ययन गरेर आएका मान्छेहरू, स्वदेशकै उत्पादनहरू, एउटा बौद्धिक जगतलाई पनि पार्टीले उचित चाहिँ जिम्मेवारी दिएर उनीहरूको चाहिँ क्षमतालाई प्रयोग गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्छ।
यहाँको जुन विज्ञता छ, यहाँको जुन बौद्धिकता छ, यसलाई पार्टीले प्रयोग गर्न सक्यो भने भनेको प्रयोग त भनेको प्रयोग भन्ने शब्दका अर्थ फरक होलान्, तर यहाँको जुन बौद्धिकतालाई पार्टीले आत्मसात गर्न सक्यो भने पार्टीको लागि मात्र नभएर देशकै लागि एउटा समृद्धि, देशकै लागि चाहिँ एउटा राम्रो खबर हुनसक्छ। यहाँ अहिलेसम्म भनौँ न केन्द्रीय सदस्यमा रहेर काम गर्नुभयो। अब यो 11औं राष्ट्रिय महाधिवेशनबाट यहाँको योजना, यहाँको अगाडि बढ्ने, तपाईँ आफूमा पनि त आत्मइच्छा त हुनु पर्यो, आफूमा पनि म अगाडि बढ्छु भन्ने खालको चाहना त हुनु पर्यो। त्यो के छ यो 11औं राष्ट्रिय महाधिवेशनको ठ्याक्कै सन्दर्भमा रहेर कुराकानी गर्दाखेरि चाहिँ यहाँको विषयलाई पनि अलिकति कोट्याइहालौँ।
धन्यवाद। म चाहिँ चीन विश्वको राइजिङ पावर हो र चाहिँ हाम्रो आँगनको चाहिँ तपाईँको छिमेकी राष्ट्र हो। त्यो चीनको चाहिँ तपाईँको चाहिँ विश्वव्यापी प्रभाव छ र नेपालमा प्रभाव नहुने कुरो भएन। चीन जस्तो देशको चाहिँ र नेपाल चीन सम्बन्धको बारेमा विद्यावारिधि गरेको म नेकपा एमालेको केन्द्रीय कमिटीमा म मात्रै एउटा हो भन्ने मलाई लाग्छ मेरो स्टडीमा। त्यसो हुनाले पार्टीले चाहिँ यो आगामी चाहिँ महाधिवेशनमा विद्यावारिधि गरेका नाममा मात्रै त पार्टीमा सहभागी हुने कुरो रहेन। पार्टीमा योगदान म 2000 मतलब चाहिँ 46 सालदेखि निरन्तर कम्युनिस्ट पार्टीमा छु र अहिलेसम्म कुनै राजकीय पोस्टहरूमा नि म गएको छैन र निरन्तर पार्टीमै छु। त्यसो हुनाले मेरो अध्ययन र विज्ञता सबै कुराले र मैले विगतमा गरेका काम र अनुभवका आधारमा मैले पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी पाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। तर पार्टीले चाहिँ तपाईँको मभन्दा सिनियर नेताहरू पनि हुनुहुन्छ, त्यसमा योग्यता क्षमताका आधारमा कम्युनिस्ट पार्टीमा फेरि नेतृत्वको विकास भनेको चाहिँ सोपानक्रममै हुने गर्दछ। त्यसैले पार्टीले त्यसको मूल्याङ्कन गर्यो भने पार्टीले दिएको जिम्मेवारी जुनसुकै जिम्मेवारी म चाहिँ प्रयोग गर्न चाहिँ अथवा त्यसलाई वहन गर्न सक्छु भन्ने मलाई लाग्दछ।
हस्, यो संवादको लागि यहाँ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।